र विदेशबाट हेरिरहनुभएका सम्पूर्णले भिडियोलाई एकदम सेयर गरिदिनु होला भन्न चाहन्छु। आज मिराज ढुंगानाले चाहिँ पार्टी खोल्ने भनेर घोषणा गरे र पत्रकार सम्मेलन पनि राखे। पत्रकारमा पत्रकारहरूले खरो प्रश्न गरे र उनले जवाब दिन नसकेर भागेको पनि हामीले दृश्यहरू देख्न सक्यौँ। र त्यसपछि मिराज ढुंगाना भन्ने जिएनजीका लिडरै हुन्, उनले आन्दोलन गर्ने भनेर पहिलो पहल गर्ने र काठमाडौँबाट चाहिँ अनुमति लिने पनि मिराज ढुंगाना नै हुन्, यसमा दुई मत छैन। तर जिएनजीको माग पुरा नहुँदै गर्दा उनले पार्टी खोल्ने निर्णय गरे, जसमा अध्यक्ष पद पनि थाहा छैन, पार्टी के हो त्यो पनि थाहा छैन र पार्टीको सिद्धान्त के हो त्यो पनि थाहा छैन र पार्टी खोलिसक्ने तर चुनावमा नजाने भन्ने यो बच्चा खेलेको जस्तो यहाँ रणनीति देखिन्छ। र पार्टीमा पार्टी दर्ता गर्ने भनेर प्रेस विज्ञप्ति राख्ने, पत्रकार सम्मेलन गर्दाखेरि पत्रकारको प्रश्न पनि सामना गर्न नसक्ने, जवाब दिन नसक्ने भनेपछि केटाकेटीको खेल जस्तो मैले बुझेको छु। तपाईँहरूलाई कस्तो लागेको छ? अहिले यो समयमा चाहिँ पार्टी खोल्न जरुरी थिएन, किनकि पार्टी खोल्न सजिलो छैन क्या। मान्छेहरूले पार्टी खोलिदिने भन्छन्, पार्टी खोलिदिएर मात्रै हुन्छ र पार्टी कसरी चलाउने, पार्टी केले चल्छ, पैसाले चल्ने होइन, पैसा कहाँबाट ल्याउने, आम्दानी के छ, आफ्नो स्रोत के छ, पार्टीलाई वर्षौँ लग्ने कसरी, अघि जाने कसरी। मान्छे यहाँ दुर्गा प्रसाईहरू जस्तो अरबौँमा खेल्ने मान्छेहरू त पार्टी खोल्ने घोषणा गर्छन् तर पार्टी खोल्दैनन्, किनकि उनलाई थाहा छ पैसा कसरी आउँछ, पैसा कसले बेहोर्ने भन्ने कुरा चाहिँ यहाँ अन्यलमा छ। बडे बडे मान्छेहरूले चाहिँ पार्टी खोल्ने भन्दाखेरि जिब्रो टोक्छन्, तर यहाँ ताइन तुईको मान्छे जिएनजी दुई चारजनाले मन पराए कसैले भनिदियो भन्दैमा चाहिँ पार्टी खोल्छु भनेर आइसक्ने व्यक्तिहरू कतिका उनको स्रोत के हो, उनी कतिको यो देशको लागि छन्। अब उनले त ए हामी त दुई तिहाईकै मत लिएर आउने जस्तो हतार गरिरहेका छन्। हतार किन गर्नु पर्यो? अझै देशमा राम्रो काम गरौँ।